सरकारी स्कुल हो।
यो किनकि यो सरकारी स्कुल, तर यहाँ कोही बोलेको छैनन्, बोल्नुपर्छ। अब किन चुप छ?
एजी पढाइ भएको छैन है।
भएको छैन।
अनि त्यो
यहाँ देख्न सक्नुहुन्छ कृषि औजारहरू यति छ, यहाँ बन्द गरेर राखेको छ, यो अवस्था छ, देख्न सक्नुहुन्छ। यो औजारहरू यसरी बसेको छ, यो बन्द गरिएको छ,
हाम्रो एग्रिकल्चरको लागि जति सामानहरू जुटाइएको थियो।
चाबी चाहिँ लगाउनु भएको छ, यो झ्याल चाहिँ लगाएको छैन। ल व्यवस्थित छैन, यो बन्द गरेर राखे पनि। अनि जुन यो टिन्टा भवन छ, यो टिन्टा भवनमाथि कोही पनि आउँदैन यहाँ,
अहिले अफिसमै मतलब छन् कि कुनै केही।
प्रयोगशाला छँदैछ।
तर सिर्फ यहाँ छ चुरोट खाने, पराग खाने, गुड्का खाने, भोला जे जे होला होला भन्ने मान्छेहरू, केही व्यक्तिहरू आउनुहुन्छ। यहाँ देख्न सकिन्छ, हामी अरू पनि देखाउँछौँ। हेर्नुहोस् यतातिर पनि परागको खोल र चुरोटको खोल यो कति हो कति छ, यहाँ हेर्नुहोस् है, यस्तो छ। यहाँ आउने प्रत्येक ठाउँमा यहाँ आएर बस्ने, यहाँ बनाएको छ यी ब्रेन्च चाहिँ, यहाँ आएर पढ्न होइन, यहाँ टिफिनमा आएर यहाँ आउने बस्ने, भोला खाने। यहाँ हामीले गएर हेर्न सकिन्छ।
अहिले त्यो होइन, त्यसलाई तपाईँहरू अब बसेर कुरा गरौँला।
एग्रिकल्चरको सामान यहाँ छ, ल हेर्नुहोस्, देखाउन सक्नुहुन्छ यहाँ देखाइ घुमाएर। यस्तो छ सामानको अवस्था, यो छ,
अहिलेको अहिले केही कुरा नगरौँ,
के छ कसो छ त्यहाँ हामीले अनुगमन गर्न हेर्ने।
अहिले नगरौँ,
यति यो स्कुल यस्तोसम्म भइसकेको स्कुल अहिले आएर यहाँ नजिक यो पढाइ किन हुन सकेन, किन सर त्यो विषयमा चाहिँ
अहिले नगरौँ। अब हाम्रा सर पनि
यस्तो छ। यहाँ हेर्नु, यो सामानहरू अब केही समयपछि सडेर जानेछ। अघि हेड सरले भन्दै हुनुहुन्थ्यो, हेड सरले होइन किन त्यो हेर्ने के के भन्दै हुनुहुन्थ्यो, तर यो हेर्नुपर्ने हुन्छ। यो हेर्नुहोस्, उहाँ पर हेर्नुहोस्, त्यो यति चाहिने चाहिने सामानहरू छ, यो सब स्कुल सको कसले।
हुनुहुन्न,
अनि यहाँ नजिक तपाईँको जुन छ नि यो सि.सी क्यामारा जडान भएको छ, यो अहिले सबै चालु छ।
सबै चालु छैन।
तपाईँ अघि ढिलो आउनु भएको होइन,
ए होइन, मैले सरलाई इन्फर्म गरेको थिएँ क्या, म आज गाईघाटबाट आउनुपर्ने थियो, त्यही भएर।
किन ढिलो आउनुभएको?
गाईघाटबाट गाडी ढिलो पायो, त्यही भएर ढिलो पायो।
आफ्नो गाडी छैन?
छैन सर।
किन यो त नमुना भलडाँडा यति ठुलो बजेट आउने,
सबै चालु कसरी छैन भन्दाखेरि अब यो त लाइन पनि एक त चलेन, दोस्रो
वैकल्पिक खोज्नु पऱ्यो नि सर, सोलर जडानहरूदेखि लिएर
लाइन पनि चलेन। नम्बर दोस्रो कुरा चाहिँ के हो भने अब यो केही सि.सी क्यामेराहरू केटाकेटीले फुटाए पनि त्यसलाई धेरै स्ट्रिक्टली जान सकिएन।
अलिक हाइटमा राखेर तपाईँको यता सुचारू गर्नुपर्छ नि सर।
ठिक छ, तपाईँहरू सल्लाह आइरहेको छ, गरौँला।
अनि फिङ्गर पिङ छ,
फिङ्गरप्रिन्ट पनि त्यो लाइन नभएको हुनाले त्यसलाई पनि त्यति मजाले लैजान सकिएको छैन।
यसलाई त व्यवस्थित गर्नु पऱ्यो नि सर। यसलाई के छ भने इन्भर्टरहरू छ, अलिक ठुल्ठुलो पावरको इन्भर्टरहरू छ, जेनेरेटरहरू छ होइन।
इन्भर्टर पनि होइन, ठिक छ।
तपाईँको नमुनामा आएको शीर्षकलाई त प्रयोग गरेर त्यसरी लानु पऱ्यो नि त, शुद्धिकरण गर्नलाई त त्यसरी जानुपर्ने होइन सर।
अनि त्यत्रो खर्चिलो पनि छैन। अब हाम्रो हार्ड कपी सही भइराखेकै छ, हार्ड कपी सही नै छँदैछ।
हजुर
अब त्यसो भएको हुनाले काम नरोकिएको हुँदा र त्यो सधैँभरि सबका सब सधैँभरि अपडेट गर्न नसक्दा कहिलेकाहीँ समस्या पनि हुँदो रहेछ, प्राविधिक समस्या।
हजुर
तपाईँहरू विद्यालयमा पनि जानुहोस्, हेर्नुहोस्, कसैले सकिराखेको छैन होइन।
हजुर। के सुशीला दिदीको केही कुरा छ?
मैले भन्न खोजेको के भन्नु छ भने बिल्डिङ हाम्रो यो स्कुलकै बिल्डिङ हो माथि होइन, त्यो बिल्डिङमा हेर्न जाँदाखेरि चुरोट पराग खैनी सब
हजुर हजुर, अझै माथि हामी देखाउँदैछौँ, यस्तो छ यो यो यो
ए यो बटुलेर सकिँदैन उनीहरू यो भर्याङभरि चाहिँ।
यहाँ त हेरालु अब जुन सरसफाइ गर्ने त राख्नु पनि भएको छ नि त। अहिले गयो भने टोइलेट बस्न सकिँदैन, त्यस्तो समस्या। अब
यो टोयलेटको यस्तो अवस्था छ। स्कुलभित्र गुड्काको यहाँ खोल होइन, र यहाँ हेर्नु यस्तो यस्तो छ। यहाँ बच्चा कसरी तर्छ, यो गनाएर ठाउँ छ नि, यो यसरी कसरी चढ्छ, यहाँ पानी आउँछ आउँदैन।
थाहा छैन भाषा
ल आउनुहोस् यता, टोयलेट यस्तो छ, देखाउनुहोस् क्यामेराम्यान। यहाँ हेर्नुहोस्, यो सफा गर्ने यो भित्र यहाँ छ होइन, लिपस्टिक गाजल लाउने यहाँ छ, परागको खोल यहाँ छ, यस्तो छ, त्यो ठिक छ।
यता हेर्नु यता यता परागहरू
यता देखाउने। अब यता हेर्नुहोस्, यहाँ टोयलेटमा टोयलेट गर्ने होइन, पराग यहाँ फोकस गर्नुहोस्, पराग छ, यो फोहोर छ, हेर्नुहोस् फोहोरै फोहोर, ओफ गना यस्तो छ टोयलेट।
यस्तो छ टोइलेट।
र यस्तो छ यहाँ हेर्नुहोस्, यो टोयलेट यस्तो हुन्छ त, टोयलेट यस्तो हुन्छ।
ल बुढा
अब यतापट्टि टोयलेट हेर्नुहोस्, ल यहाँ ढोकै छैन, यो कसरी टोयलेट गर्ने त? ए बहिनी यहाँ हेर्नु बहिनीहरू, यहाँ टोयलेट गरेँ म नहेर्नु है, फेरि देखिन्छ। अब यसरी टोयलेट गर्दाखेरि उता देखाउ त, ओह त्यताबाट देख्छ बहिनीहरूले, यहाँ यता देखाउ त, यता यता यता, यो ढोकै छैन, यो कसरी टोयलेट गर्ने होला त यहाँ? अनि यहाँ पानी छैन, तर यहाँ ढुङ्गा छ टोयलेटमा, हेर्नुहोस् यी।
केटाकेटी विद्यार्थीहरूलाई त्यो पनि छ समस्या।
ए त्यहाँ खानेपानीको पनि अघि मैले हेरेको थिएँ होइन, खानेपानीको पनि एकदम विद्यार्थीले खाने पानी यस्तो छ, यहाँ हेर्नुहोस् धारा बाङ्गो छ, यो पानी यसरी खुल्छ हेर्नु है, यो धारा सोझो हुनुपर्ने, यो उकालो खुल्छ हेर्नुहोस् है, यस्तो छ।
टोइलेट
र यो भित्र यहाँ फोहोर देखाइदिउँ त, यो लेउ र फोहोर यस्तो छ, र यतापट्टि सबै तल फोहोरै फोहोर छ, देख्न सकिन्छ। यस्तो छ खानेपानीको अवस्था।
विद्यार्थीबाट।
तलबैतिर मात्रै मान्छे राख्ने हो कि काम पनि गर्ने। अब हेड सरलाई चाहिँ हामीले भन्न खोजेको कस्तो भने हेड सरले समय दिन पनि गाह्रो हुन्छ। अब स्कुलमा पनि बाहिरको काम पनि हेड सरले गर्नु परेको हुनाले जवाब चाहिँ हेड सरलाई बोझ चाहिँ आयो। अब म एउटा गार्जेन हो होइन, गार्जेन भएको कारणले गाली पनि हेड सरले पनि खाने हो, काम पनि हेड सरले लाउने हो भन्ने हामी अभिभावकको पनि एउटा मान्यता हो होइन।
ओहो। हो।
तर भइकन पनि जिम्मेवारी पुरा गर्न हेड सरलाई पनि गाह्रो छ। तर हेड सरले भनेको अडिगमा बा कर्मचारीहरू होइन काम गर्ने, अब हाम्रो यहाँ सरहरू नबस्दिनु भएको हो कि, र हेड सरले अब जेसुकै होस् म बाहिर मिलाउँदै गर्छु, त्यो जेसुकै गर्दै गर्नु भनेर फेरि छोड्नु भएको हो कि, त्यो चाहिँ अब गार्जेनमै भर पर्छ। अब विद्यार्थीहरूको विषयमा पनि कतिपय विद्यार्थीहरू अहिले पनि हामीले देखिरहेछौँ, कतिपय त 11 बजे पनि विद्यालय आउनु हुँदो रहेछ। त्यो विद्यार्थीलाई के गर्नु भएको छ, त्यो अभिभावकहरूलाई खबर गर्नु भएको छ कि छैन? म चाहिँ सबैभन्दा पहिले समितिले चाहिँ बसेर स्कुलमा खबरदारी नगरेको हो कि, समितिको पनि त अधिकार दायित्व हो नि त स्कुलमा खबरदारी के अरे खबरदारी गर्ने। स्कुल अध्यक्ष भएँ भन्दैमा घरमा बसेर हुँदैन। एउटा आमासम्मको मिटिङ राख्नलाई महिनै पछि मिटिङ राख्ने भन्ने र अहिले जुन स्कुल अध्यक्ष बन्नु भएको छ उहाँलाई नि राखेको थियो। आमासम्मले हाम्रो विद्यार्थी 7बाट 8मा जाँदा पनि एक दिन पनि मिटिङ नराख्ने के अरे अध्यक्ष राखेर भोलि त्यो अध्यक्षले काम गर्न सक्ला कि नसक्ला होइन, त्यसमा पनि त दायित्व हो नि। हाम्रो त स्कुल समिति र विद्यार्थी अभिभावकमै जोडिएको छ नि त हाम्रो बच्चाहरूको भविष्य।
ओहो।
त्यो विषयको कुराहरूमा चाहिँ सरले कस्तो लिनुभएको छ होइन?
होइन, तपाईँहरूलाई जुन कुरो चिन्ता लागिरहेको छ हामीलाई त्यो कुराले चिन्ता नलाग्ने भन्ने कुरै भएन। हामी पनि राम्रो बनाउँ भनेर लागेका छौँ।
भएन
तर मैले त्यही भने तपाईँहरू यो अरूसँग पनि यसलाई तुलना गरेर हेरेर अरू कस्तो छ अनि हामी कस्ता छौँ त्यसलाई पनि अलिक हेर्नु पऱ्यो होइन।
भएन
त्यो गर्नु पऱ्यो होला। अब हामीले त राम्रै गरिराखेका छौँ। अब यता कता कहिलेकाहीँ छुटफुट त्यो अपवाद भन्ने कुरो जहाँ पनि हुन्छ, त्यो अपवादलाई त हामीले मान्न पनि पऱ्यो, स्वीकार्नु पनि त पऱ्यो नि, परेन?
थियो, हेड सर त्यतिखेर हुनुहुन्न थियो, यहाँ कुनै पनि टिचर हुनुहुन्न थियो, दुईजना हुनुहुन्थ्यो, हिरा सर हुनुहुन्थ्यो। उहाँले भेट गर्नु भएन, उहाँले सबै हेरेर जानुभयो। हेरेर जाँदाखेरि त्यो कतै पनि राम्रो देख्नु भएन क्या, टोयलेट नहुने, नपिउने पानी होइन, अलिकति त्यसमा चाहिँ समस्या आएकोले स्कुलमा चाहिँ अलिकति तपाईँहरूले नि गाइड गर्नुपर्छ है भन्ने कुरा चाहिँ जानकारीहरू पनि पाएको हुनाले हामीले कुरा राख्न त पाइयो नि त सर। हजुर बाटोमा आएर त हामीले गुनासो त राख्न पाइयो नि त।
होइन।
तपाईँ नै हो त हाम्रो गार्जेन, स्कुलको पनि गार्जेन हजुर भएपछि अभिभावकको पनि गार्जेन हजुरै हो क्या।
हो हो।
त्यो भएपछि त हामीले दुःख पोख्ने ठाउँ त यहीँ होला नि त।
होइन, यत्रो अब लाखौँ लाखौँ चाहिँ तपाईँको व्यवस्थापन गर्नलाई बजेट आएको हुन्छ होइन। त्यो बजेट आइसकेपछि त्यसलाई त त्यही क्वालिटी बराबरको चाहिँ बन्नु पर्यो भन्ने कुरा रह्यो अभिभावकको होइन।
तपाईँहरूलाई एउटा कुरा मैले कहाँ जोड्न खोजेँ भने जुन खानेपानीको कुरा गरिरहनु भएको छ, टोयलेटको कुरा गरिरहनु भएको छ, खानेपानी योजना सम्पन्न भइसकेको अवस्था छैन। त्यसपछि झन्डै यहाँ चाहिँ 2-3 महिना चाहिँ पानीको हाहाकारै हुन्छ, त्यसको पनि अलिकति समस्याहरू हुन् त्यहाँ होइन। भएको चाहिँ फेरि लाग्दै नलागेको हुँदै नभएको भन्ने होइन, पानीकै मुख्य समस्या हो। अब हेरौँ यो पटकको चाहिँ पानीको समस्या समाधान भयो भने त्यतातिर कुरा जान सक्छ। अब हामी सोचेकै छौँ त्यो विषयहरू, पछिल्लो आउने हाम्रा नयाँ समितिहरूले पनि त्यो कुरा गरिरहनु भएकै छ। अब खानेपानी चाहिँ पहिला सम्पन्न गरौँ भन्ने हिसाबले उहाँहरू लाग्नु भएको छ। अब हेरौँ, त्यस आशा गरौँ त्यो विषयमा काम हुन्छ होला।
र अभिभावकको एउटा गुनासो अघि मलाई राख्नु भएको थियो केही अभिभावकले,
शीतले स्कुललाई यहाँ झार्ने कुरा हुँदैछ अरे, अनि स्कुल एउटा झार्दाखेरि दुईजना दरबन्दी, दुईवटा दरबन्दी आउँछ अरे। अनि यहीँको स्थानीय टिचरहरू एउटा प्राइभेट स्कुल माविमा झार्दाखेरि दुईवटा दरबन्दीसँगै आउने, अनि त्यो दरबन्दीसँगै आउने एउटा थोरै राजनीति चलखेल, अनि यहीँको स्थानीय क्षेत्रकै स्थानीय टिचरहरू त्यो स्कुलमा हुनुभएको कारणले त्यसको लागि उहाँहरू लगायत लागेर चाहिँ यता
टिचर कन्ट्रोल गरेर 100 बज्दाखेरि भने 11 बजे भने तपाईँहरूको यो कुरा सबै मिडियामा गएर बाहिर गएर समस्याको पाटा खोल्ने हो होइन, समस्या निकाल्ने होइन, समस्याको पाटा खोल्ने।
स्कुल मर्ज गर्ने।
झार्ने भन्ने कुराहरू सुन्नमा आएको छ सर। ठिक छ, स्कुल झारियो।
नभएला यस्तो कुरा हो, सरकारको नीति पनि साना के अरे विद्यालय गाभ्ने कुरा सरकारको नीति नै हो र ठुला विद्यालयहरूले साना विद्यालयलाई गाभेर बिग स्कुल बनाउने, ठुलो स्कुल बनाउने भन्ने सरकारको नीति नै छ।
हजुर हजुर हजुर
सरकारको नीतिलाई नराम्रो भन्न पनि सकिँदैन।
हजुर हजुर।
तर कुरा के रह्यो भने हाम्रो चाहना र हाम्रो इच्छाले ती विषयहरू होइनन्, ती चाहिँ जनताका चाहनाले हुने विषय हो, जनप्रतिनिधिहरूले गर्ने विषय हो। आउँदाखेरि हामीले पढाइदिने हो। अब त्यसो भनेर उनीहरूको कुरा सुन्दै नसुन्ने, तपाईँहरूको बस आउँदैछ, बस आउँदाखेरि हाम्रो बच्चा पनि हामी झार्छौँ, हाम्रो कुरा सुन्नुहोस् भन्दाखेरि त्यो सुन्नुलाई चाहिँ अपराध भन्न मिल्छ र मिल्दैन होला नि।
होइन, मेरो मनमा लागेको कुरा चाहिँ यो सुनिसकेपछि मेरो मनमा लागेको कुरा चाहिँ यस्तो,
त्यस्तो छैन। त्यो हाम्रो हाम्रो मेन कुरा के भने हाम्रो चाहनाले हुने विषय नै होइन त्यो।
विद्यार्थीको हाम्रै विद्यार्थी पढ्छन् त्यो त उस छैन नि।
त्यही त, यो सुनिसकेपछि मेरो मनमा लागेको कुरा चाहिँ शीतले स्कुल झार्नुको त्योभन्दा पर पर लाकुरेतिरको विद्यार्थीहरूलाई त हजुरहरूले कसरी पढाउनुहुन्छ त? उनीहरूको यहाँ आएर यहाँ किनेर बसौँ, आर्थिक अवस्थाले भ्याउँदैन, अनि हाम्रो त्यहाँसम्म त बस्न जाउँदैन नि त।
त्यो त हो नि, यस्तो हो, त्यो हाम्रो विषयको कुरा भएन कि, मैले पनि त सरकारका कुराहरू हुन्, सरकारले गर्ने कुराहरू हामीले सुन्ने हो, गाभ्ने उनीहरूले हो, जनताका सहमतिमा हुने विषयहरू हुन्।
हजुर हजुर,
अब त्यसको मोडालिटी त सरकारले ल्याउनु पर्यो। बाहिर ठुलो के अरे ठुला कक्षाहरू घटाएपछि त्यो ठुला कक्षाका विद्यार्थी कहाँ लाने भन्ने कुरा त्यो यातायातको व्यवस्थाबाट हुन्छ कि होस्टलको व्यवस्था गरेर हुन्छ कि के गरेर हुन्छ, नाम मात्रैको कक्षा चलाउने हो कि साँच्चैकै पढाउने हो? साँच्चैकै पढाउनु त टिचर पनि चाहियो होला। टिचर दरबन्दी दिनलाई फेरि विद्यार्थी सङ्ख्या त्यति नै हुनु पऱ्यो होला। सबै कुरा त सँगसँगै जानु पऱ्यो होइन। थोरै विद्यार्थीमा सरकारले धेरै लगानी गर्ने हो कि त्यो विद्यार्थीलाई चाहिँ टपक्क टिपेर अर्को ठाउँ लगेर चाहिँ राम्रो शिक्षा दिने हो, त्यो त सरकारको विषयहरू हो नि त। अनि यो हाम्रो नमुना माविले चाहँदैमा विद्यालय घट्ने, चाहँदैमा बढ्ने यी कुराहरू केही पनि हुँदैन। स्वाभाविक अब चाहिँ अब सरकारको नीति सँगसँगै अगाडि जाने कुरा त हाम्रो हुन्छ।
कुरा
यसलाई कसरी बुझ्नु भयो भने यो हाम्रो यहाँ चाहिँ हामी हस्तक्षेप गरिरहेछौँ, उनीहरू यो ढङ्गले तपाईँहरूले बुझ्नुहुन्न।
सबभन्दा पहिला कुरा चाहिँ अरू विद्यालय के गरोस् कसो गरोस् भन्दा पनि आफ्नो विद्यालयलाई चाहिँ कसरी चाहिँ अब उ गर्ने भन्ने कुराहरू यहाँको चाहिँ प्रशासनिकदेखि लिएर सबैजना सरहरूले पनि त्यो कुरालाई चाहिँ चिन्ता व्यक्त गर्नुपर्यो सर।
होइन, मैले यो
र अर्को कुरा के छ भने सरकारी विद्यालय जहाँ तहीँ चाहिँ अब सकिँदै आएको छ होइन, जिरोमा जाँदै गएको छ। अनि सरकारी अब विद्यालय यी नै नमुना माविमा अहिले तपाईँको विद्यार्थी टोटल कति छ?
हाम्रो 550।
550 विद्यार्थी छ। हेर्नु त नमुना माविमा यस्तो छ। र तपाईँको यहीँकै तपाईँको हिसाब गर्ने भने एउटा बोर्डिङमा तपाईँको 300 भन्दा बेसी छ विद्यार्थी, अर्कोमा 300 भन्दा बेसी छ होइन। स्कुलले चाहिँ बोर्डिङभन्दा चाहिँ कति राम्रो क्वालिटी दिने भन्ने कुरा चाहिँ यहाँको होइन उपभोक्ता।
अब त्यसको त्यो सन्दर्भमा मैले कुरा राखिहाल्छु।
हजुर हजुर,
अब तपाईँहरूले कहाँ बुझ्नु पऱ्यो भने बोर्डिङको 1देखि मुनि 3टा कक्षा हुन्छन्, नर्सरी, एलकेजी, युकेजी, त्यसपछि स्ट्यान्डर्ड 1, स्ट्यान्डर्ड 2, स्ट्यान्डर्ड 5सम्म पुग्दा उनीहरूको 8वटा शिक्षक त्यहीँ हुने भए। एउटा ग्रेड टिचर, एउटा चाहिँ इन्चार्ज गर्दा 9, एउटा डिआई गर्दा 10 र अतिरिक्त शिक्षक गर्दा 11 दरबन्दी उनीहरूसँग त्यहाँ छ। उनीहरूले थोरै पैसा भए पनि दिएको छ नि त, गरेको छ। उनीहरू बढी दिन पढाउँछ, अभिभावकले चाहिँ राम्ररी पैसा तिरेको छ, उनीहरू चाहिँ ठुलो लगानी गर्न सकेको छ। तर सरकारी स्कुलको त सीमित दरबन्दीले त्यो सम्भव पनि छैन, सरकारले लगानी बढाइराखेको पनि छैन। त्यही भएको हुनाले यो चाहिँ कुरा के हो भने सरकारले धेरै ठाउँ लगानी छर्नभन्दा विद्यालयलाई केन्द्रीकृत गरेर एकै ठाउँ चाहिँ मर्जर व्यवस्था गरेर एकै ठाउँ धेरै शिक्षक बनाएर लगानीहरू चाहिँ एकै ठाउँ गरेर चाहिँ त्यसरी जाने हो कि भन्ने कुरा हो। र तपाईँहरू त एउटा के मान्नुहोस् भने हाम्रो यति विद्यार्थी हुनु पनि यसलाई चाहिँ तपाईँहरूले हामीलाई धन्यवाद दिनुपर्छ। कसरी हामी यहाँसँग यति यति विद्यार्थी भइरहेको छ, त्यो तल त अरू म नाम लिन्न, अरू स्कुल जानुहोस् 200 भन्दा घटेको छ। अरू तपाईँहरूले भनेको अरूसँग किन नदाजिने, यो मैले किन कुरा गरिरहेको छु भने काम गर्ने मान्छेलाई प्रोत्साहन पनि गर्नुपर्छ है। त्यो चाहिँ चाहे पब्लिकले होस्, चाहे अभिभावकले होस्, चाहे तपाईँहरूको मिडियाले होस्, त्यो त होइन।
होइन त्यो त हामी पनि गर्छौँ, त्यो राम्रो कुरा हो। तर एउटा कुरा हामीले आज रिपोर्टिङ गर्दै गर्दा नि सर, जुन अब विद्यार्थीको अनुशासन अनि शिक्षकहरू बेलामा नआइदिँदा लगायत तपाईँको यहाँ खानेपानी टोयलेटहरू यो देख्दा प्रशासनिक अलिक टाइट नहुँदाखेरि चाहिँ त्यो हिसाबले पनि अलिकति स्टुडेन्टहरू चाहिँ घट्ने सम्भावना हुन्छ। त्यसको लागि चाहिँ अलिकति प्रशासनिक अलिक टाइट हुनुपर्छ कि होइन।
होइन प्रश्न
यदि ठिक छ, यहाँ जुन प्रहरले जुन अब छलफलमा राख्नुभएको कुराहरू अरू शिक्षकले मान्दैनन् या कसैको प्रेसर पर्छ, राजनीतिक बहस हुन्छ भने त्यो कुरा भन्नुहोस्, हामी पनि उहाँहरूसँग फेस गर्छौँ।
होइन, मैले होइन, त्यस्तो कुरो किन छैन भने मैले मेरा कर्मचारीले काम गरेनन् भनेर मैले भन्न पनि भन्दिनँ पनि, मलाई नटेरेको अवस्था पनि छैन। तर सबैको कार्यव्यस्तता हुनसक्छ। तपाईँहरू आज आउँदा पहिलो दिन आइतबार भएको हिसाबले कोही घर जानुभएको थियो, आउँदा आउँदै गाडी पनि ढिलो भयो होला, त्यसलाई पनि हेर्न पर्यो। विद्यार्थीको हकमा त यो प्रायः भइरहने नि समस्या हो। तपाईँहरू पनि यही नेपालका मान्छे हौँ, तपाईँहरू म तल्लो घर माथिल्लो घर सब देखिरहेकै छौँ। तपाईँ हाम्रो घरमा कतिखेर भात पाक्छ, घरको अवस्था के छ हामीले बुझेका छौँ। अब 100जना विद्यार्थीमा 2जना ढिलो आयो भने अब त्यसैमा चाहिँ हामीले धारणा बनाउन थाल्यौँ भने धेरै चाहिँ सत्य कुरा नहुन पनि सक्छ।
प्रशासनलाई कडाइ गरिदिनु पर्यो।
अनि मैले के भने प्रशासन कडा नगरौँ भन्ने मेरो कुरा पनि होइन, लुज गरौँ भन्ने मेरो कुरा पनि होइन, होइन।
अनि एउटा कम्प्लेन हजुरहरूको शिक्षक वर्गबाटै आएको कम्प्लेन चाहिँ के छ भने दुईजनाले टाइट गर्ने, दुईजनाले बोल्ने मात्र, टाइट गरे जस्तो गर्ने, अनि विद्यार्थीसँग त्यही विद्यार्थीसँग जिस्किदिने, राम्रो विद्यार्थीसँग राम्रो क्लोज, एउटा क्लोज फ्रेन्ड जस्तो के, गुरु चेला भनेको गुरु चेला नै हुनु पऱ्यो क्या, होइन स्वाभाविक रूपमा सानो बच्चाहरूसँग एउटा फ्रेन्डली रहनु त्यो छुट्टै ठाउँमा छ। तर शिक्षकहरू चाहिँ के देखियो भने एउटाले थर्काउने जुन अलिकति गालीसाली गर्ने टिचरलाई चाहिँ त्यो टिचरको डरले पनि विद्यार्थी नआइदिने, अभिभावकबाट यो कम्प्लेन पनि गइदियो उसले टाइट गर्न खोज्दाखेरि।
जसले टाइट गर्न खोज्छ उसैलाई चाहिँ एउटा कार्टुन जस्तो बनाएर अरू शिक्षकहरूले चाहिँ फेरि विद्यार्थीसँग क्लोज रहिदिने, जिस्किदिने होइन, अब टच गरेर हात लगाएरै जिस्किने टाइपको त्यो खालको पनि शिक्षकहरूबाटै गुनासो छ। अब कुनै शिक्षकहरूको नाम खुलाइनँ मैले।
तपाईँहरूले त्यो सुन्नु, म तपाईँलाई फेरि के आग्रह गर्छु भने तपाईँले अस्ति लेखेर दिनुभएको छ, फेरि लेखेर दिनुहोस्।
हजुर
त्यसलाई अब अझ हामीले त के गरेका छौँ भने अब एउटा गुनासो पेटिकै राख्नु पऱ्यो। के कतिपय कुराहरू चाहिँ सेक्रेट आएको सुझावहरू मान्छेले सेक्रेटली सुझाव दिने छन्, ओपनली दिने सबैको हिम्मत पनि हुँदैन।
हजुर हजुर।
त्यसो भएको हुनाले अब हामीले एउटा त्यो पनि सुझाव बाकस पनि बनाइरहेछौँ, त्यहाँ ल्याएर हालिदिनु होला, सुझाव पेटिका त्यहाँनिर हालिदिनु होला।
सुझाव पेटिका।
त्यसलाई कार्यान्वयन लाने कुरा हो, हामी लान्छौँ। त्यो कुरा के हुन्छ भने कहिलेकाहीँ यो चाहिँ तपाईँहरूलाई भने जस्तै अब हामीलाई भन्न अप्ठ्यारो भइरहेको कुरा पब्लिकले उठाइदिँदा अलिक डिफ्रेन्स दिएर भन्न पनि सजिलो हुन्छ। त्यो कुरालाई चाहिँ म welcome गर्छु।
अब सर अन्तिममा जाँदा जाँदै अब कार्यक्रमको अन्तिममा छौँ हामी। जे भए पनि अबका दिनहरूमा नमुना माविले अलिकति नयाँ ढङ्गले नयाँ तरिकाले नै प्रशासनिक टाइट गर्दै फेरिका दिनहरूमा यस्ता घटना नघटिने गरी तपाईँ प्रशासन टाइट गर्दै लाने चाहिँ एकदम प्रतिबद्धता जस्तै तपाईँ हुनुहुन्छ होइन, भनौँ न होइन?
त्यो त होइन, प्रतिबद्धता भन्दा म त मनैदेखि पनि छु। दोस्रो कुरो हाम्रो टिओआरभित्र हाम्रो चाहिँ काम गर्दै अधिकारभित्र पनि ती विषयहरू पर्छन् होला। आफ्नो ड्युटीभित्र पर्ने विषयलाई मलाई मन लागेको छैन भन्ने कुरो पनि हुँदैन र मन नलाग्नु पर्ने कुरा पनि छैन। हामी प्रतिबद्ध भएर लाग्ने हो। हामी यो स्कुललाई त के भन्न खोजिरहेको छौँ भने आखिरी जनताका छोराछोरी बुढा नीलकण्ठ पाए अहिले पनि, गण्डकी बोर्डिङ स्कुल जान पाए अहिले पनि, अनि अहिले पनि ऊ चाहिँ जान पाएदेखि सैनिक आवासीय स्कुल जान पाए अहिले पनि पढ्न जाने रहेछन् नि त। त्यही क्वालिटीको विद्यालय हामी बनाउँछौँ। तपाईँहरू चाहिँ हामीलाई सघाउने हो कि होइन एकखेप यहीँ भनिदिनु न।
होइन, हामी सघाउँछौँ, हामी मिडियाकर्मीको तर्फबाट फुल सपोर्ट छ, सहयोग पनि छ। तर अब हेड सरले प्रशासनिक टाइट गर्नु पर्यो। यदि कुनै टिचर या अरू टिचरहरू हुनुहुन्छ, अरू राजनीतिक त्यहाँ नजिक घुसपेस र राजनीतिक दबाबहरू आउँछ भने त्यो कुरा तपाईँहरूले हामीलाई भन्नुहोस्, हामी त्यसको फेस गर्न तयारी छौँ।
होइन, मलाई समस्या परेछ भने म त्यही भाषामा भन्दिनँ होला, कुनै न कुनै हिसाबले यहाँ अप्ठ्यारो भाषा तपाईँहरूलाई भनौँला, तर किन राजनीतिकै भाषामा भन्दिनँ।
ठिक छ हजुर।
अप्ठ्यारो परेपछि यहाँ अप्ठ्यारो भाषा लु न भन्ने कुरा मैले तपाईँहरूसँग गुहार मागौँला।
होइन, कहिलेकाहीँ कस्तो हुन्छ भने तपाईँको शिक्षा क्षेत्रमा धेरै राजनीतिक पनि भइरहेको छ होइन। त्यो राजनीतिक भएपछि यो शिक्षाको पवित्र क्षेत्र एउटा मन्दिर जस्तो कुरा, विद्यार्थीहरू चाहिँ भनेको अब उनीहरूको भविष्यसँग जोडिएका कुराहरू छ होइन। त्यो भएको हिसाबले गर्दाखेरि राजनीतिक नजोडिकन चाहिँ शिक्षामा शिक्षा हुनुपऱ्यो, शिक्षाको पूजा हुनुपऱ्यो। यदि कुनै मास्टरले राजनीति खेल्ने या प्रशासनिक टाइटहरूलाई चाहिँ नमान्ने अवस्था छ भने उहाँलाई चाहिँ कुन खालको कारबाही गर्नुपर्छ, त्यो कारबाही पनि गर्नुपर्छ। अब कारबाही गरेपछि नै सुरु हुन्छ, किनभने त्यो भएपछि मात्र।
पहिला कुरा के छ भने कानुनी कारवाही कानुनी नै हुन्छ, कानुनले जे दिएको छ त्यसैलाई टेकेर जाने हो।
हजुर हजुर
त्यो पछि थप सकिएन भने सामाजिक विषयहरू बढी उठेका छन् भने थप अन्य तपाईँहरू जस्तोसँग थप सहयोग मागेर फेरि विद्यालयलाई ट्र्याकमा ल्याउनुपर्छ, त्यो अनुशासनलाई ट्र्याकमा ल्याउनुपर्छ। हाम्रो प्रयास त्यसैमा हुन्छ।
अन्तिममा एउटा कुरा छ, मैले जुन हजुरलाई यो तिनवटा पसलको विषयमा निवेदन दिएको थिएँ, त्यो हजुरले प्रक्रियागत रूपमा गइसक्नु रहेछ नि भन्नुभयो।
मैले पठाइसकेँ।
यो विषयलाई चाहिँ सबैभन्दा चाँडो, मेरो व्यक्तिगत धारणाले पनि विद्यार्थीकै भविष्यको लागि सबैभन्दा चाँडो प्रशासनिक ढङ्गले यदि मतलब सरकारले भनौँ न, नेपाल सरकारले नै पनि ढिलासुस्ती गरिदियो भने हजुरले हामीसँग सल्लाह लिनुहोस् कि हामी आम अभिभावक आएर उहाँहरूलाई कुन कारबाही गर्नुपर्छ, कुन कानुनी कारबाहीमा खडा गर्नुपर्छ त्यो हामी गरौँला। तर सकेसम्म प्रशासनिक पाटोबाट गएर सरकारी पाटोको बाट गयो भने धेरै राम्रो। हामीले पनि किन गाउँघरमा भन्नु
होइन, यस्तो क्यामेरामै हेरिराख्नु भएको छ। विद्यालयको नर्म्स अनुसार 500देखि 1000 मिटर कतिसम्म चाहिँ अब जुन पसलहरू छ, पसलहरू पनि सबै भनिँदैन, पसलमा चाहिँ मादक पदार्थ, धुम्रपान, सुर्तीजन्य पदार्थहरू राख्न नपाइने भनिएको छ, त्यो किनबेच गरिराख्नु भएको छ।
500 मिटर हो सुर्तीजन्य पदार्थ
कतिपय पसलहरू त तपाईँको दर्ता बिना पनि चलाइराख्नु भएको छ होइन, त्यो भएको हुन्छ, इलिगल तरिकाले चलाइराख्नु भएको छ। तपाईँहरूलाई किनभने भोलि जुन अब चेक जाँच आयो भने तपाईँहरूलाई नै समस्या पर्छ। यो कुराहरू उठिरहेको छ, त्यो कुराहरूमा सचेत रहनु होला र नबेचिदिनु होला। किनभने त्यो चाहिँ त्यहाँ भएको अब विद्यार्थीहरूले चाहिँ अब धुम्रपान, अब चुरोट खाइदिने, खैनी खाने, गुड्का खाइदिने या मास्टरहरू नै पराग खाइदिने, प्रच थुक्ने कतिपय टोयलेटहरूमा पनि हुनसक्छ, अहिले हामी हेर्छौँ। र त्यो कुराहरू हुन्छ र तपाईँहरू आफै सावधान हुनु। र स्कुलले प्रशासनले अर्डर दिइराख्नु भएको छ नगर्नु भनेर, अब स्कुलले पनि जुन स्थानीय चौकी प्रशासनलाई भनिराख्नु भएको छ त्यो कुरा छ।
बारम्बार मैले पनि
यहाँ हेरिराख्नु हुँदाखेरि आफै सचेतना पनि हुनु होला, स्कुलले पनि चिठी काट्नुहुन्छ, उहाँले भनिरहनु भएको छ हेड सरले, त्यो कुराहरू छ।
सम्झाइ बुझाइ गरेँ हो, मैले पनि बारम्बार पसल त्यो तिनटै पसलमा मैले बारम्बार सम्झाएँ।
यो छ। र भलडाँडा मावि जुन नमुनामा हामी छौँ, हामी निरन्तर अपडेटहरू यहाँका राखी नै रहनेछौँ।
अरू दिन पनि फेरि आयो भने गुनासोहरू राख्नेछौँ। गुनासो नआउँदाखेरि पनि यहाँको जुन राम्रै काम गरेको पनि हामी निकाल्छौँ। केही त्यस्तो छ भने भिडियो अन्तिमसम्म हेर्दै गर्नुहोला। र यही नै छ कुराहरू। हामी अरू एपिसोडहरू फेरि राख्ने बाचाका साथ म श्यामबहादुर भुजेल बिदा हुन पनि चाहेँ। समयको लागि सरलाई पनि नमस्ते, धन्यवाद।
ल धन्यवाद, धन्यवाद, धन्यवाद।
हस् त, नमस्ते।